के चाहियो?
और देवर लाग्यो अब।
देवारी लाइको दसैँ छुट्यौ कि नै?
लाग्यो दसैँ छुट्टी।
कान्छी
देऊ न।
देऊ न। नाटकै बेसी फेरि।
I miss you.
I love you too, नानु। झ्याप जस्तो देखिरहेको छु होला। गर्नु त गाडीमा। ओ my God, यहाँ केटाहरू मलाई जिस्काइरहेछन्, लिन आऊ भने उनी सर्ट लाएर निस्किए साथीहरू। पायल्स हुन्छ, उनीहरूले मुसाको चटनी खायो भने ठिक हुन्छ।
मुसाको।
हुनु मान्छेले रक्सीलाई खायो भने बिग्रिने होइन कि रक्सीले मान्छेलाई खानु भएन। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो साथीहरू म पनि एकदमै ठिक छु, एकदमै ठिक छु, तर निन्द्रा पुगेन है साथीहरू, निन्द्रा पुगेन। अहिले म साथीहरू फिलहाल डल्ला पुगिसकेको छु। 8:30 बजे उठेँ अनि त्यसपछि उठ्ने बित्तिकै देखाइरहेको थिएँ नि बुहारी नानी, उनीहरूकोमा फोटो हालिदिएँ कि भिडियो पोस्ट गर्नु पर्यो अरे, फोटो हालिदियो भने अनि फोटो हालिदिएँ। हालिदिइसकेपछि रेडी हुन थाले साथीहरू। अहिले भिडियो स्टार्ट गर्छु भनेको थिएँ, भिडियो स्टार्ट नि गर्न पाएन। गाडी आइहाल्यो कि उताबाट गाडी आयो अनि त्यसपछि बसेर आए, भात धरी खान पाएन। भात खाएर जाऊ जाऊ भनिरहेको थिएँ, भात धरी खान पाएन कि। अनि त्यसपछि त्यहाँ खाता आएँ, खाता आइसकेपछि भित्र आइरहेको थिएँ, त्यहाँ पुगिसकेपछि फेरि भिडियो स्टार्ट गर्छु भनेको थिएँ, तर म पुग्नुभन्दा अगाडि यो मान्छे मलाई बाइक लिएर लिन पुगेको रहेछ। अनि गाडीबाट झर्ने बित्तिकै ओर्ले साथीहरू, ओर्लेर अगाडि आयौँ त हात्ती देखिहाल्यौँ। प्रभु हात्ती जङ्गलमा हेर्नु। अनि त्यही भएर रफ्तारमा आएको कि बाइकमा। अनि फिलहाल म अहिले डल्ला पुगिसकेको छु। हिजो पनि राति राजापुर 12 बजे कि 1 बजे पुग्यौँ कि साथीहरू। अनि त्यहाँबाट त्यो बुहारी नानीहरूसँगै गयौँ, बुहारी नानीहरूको घर। अनि त्यसपछि त्यहाँ गएर चिया सिया खाएर भात पनि खाएनौँ नि त। अब सबैजना अब त्यत्रो थाके कहाँबाट भात खानु, सुत्यो गयौँ। अनि त्यसपछि बिहान मुख धोएँ अनि आइहालेँ। त्यति हो, मैले भिडियो स्टार्ट गर्नु पनि पाएन, इन्डिङ पनि गर्न पाएन हिजोको भिडियो। तर ओ my God, हिजोको कुरा रातिको सम्झिँदा दिउँसो त रमाइलो भएको थियो, अभियसली त्यो त रमाइलो नै भएको थियो होइन, तर रातिको कुरा सम्झिँदा त आमामा मैले सोचेको थिएन छिप्को साँच्चै भात लिएर आउँछन् होला भनेर। खत्रै हुन् मान्छे त आमा। एक कल गरेँ होइन, एक कल गरेँ, यहाँ धनगढी आएको छु, यहाँ केटाहरू मलाई जिस्काइरहेछन्, लिन आऊ भने उनी सर्ट लाएर निस्किए साथीहरू। निस्किसकेपछि अनि के बहाना पारौँ के बहाना पारौँ, आफू चाहिँ भात खाने हामी चाहिँ नखाने भनेर रिसले मैले यस्तो भनेको हो भने त्यतिमा भात लिएर आइदिए साथीहरू। हामीसँग टाइम पनि छैन, अब 20 मिनट मात्रै बाँकी छ अनि त्यसपछि गइहाल्छौँ भने त्यहाँ त्यतिमा मान्छे भात लिएर आएर ओ my God, त्यति त मेरो बोयफ्रेन्ड भइदिए भए गर्न सक्थेनन् होला। साथी भनेर साथी हुन् साथीहरू। अझ खतरा खतरा के कस्तो भनेपछि ओ my God.
पीछे देखो, पीछे पीछे तो देखो।
मैले मजाक मजाकमा भनेको साथीहरू, साँच्चै सिरियस लिएर मान्छे त्यहाँ पुगेको थिएँ। सो अहिले चाहिँ त्यही हो, फिलहाल डल्ला पुगिसकेको छु। हेर्न सक्नुहुन्छ मलाई निन्द्रा लागेर छ, सुत्न पाएको छैन नि त गाडीमा। ओ my God, मैले गाडीमा भिडियो नबनाउनुको कारण कति छ थाहा छ? बाटो यस्तो खतरनाक, यार बाटो यस्तो खतरनाक, उतापट्टिको भ्यू यस्तो दामी छ साथीहरू। आमा साँच्ची भन्नुहुन्छ भने बाइक लिएर घुम्न जानुभयो भने मोटो भ्लग बनाउनलाई त ठाउँ यस्तो दामी यस्तो दामी छ कि कुरै छोडिनु। तर मेरो मोबाइलमा चार्जिङ थिएन नि त। आजभोलि त खतरा भइगयो रहेछ साथीहरू। फेरि गाडी पनि लाइनले चल्ने रहेछ नि त। अनि त्यो अगाडि आइसकेपछि त्यो सब राम्रो वाला सिन सकिसकेको थियो क्या। अनि त्यसपछि अगाडि अगाडि आइसकेपछि त्यो गाडी चार्जिङ हुँदासम्म गाडी पनि चार्ज हुँदो रहेछ 100%। गाडी कति 46 कति पर्सेन्ट चार्जिङ थियो गाडीको, त्यो 100% पुगेको, मेरो 100% पुगेको थिएन।
कहाँ हो बाबु?
तर खतरा हो साथीहरू क्या, खतरा ठाउँ पनि खतरा, रमाइलो पनि ओभर रमाइलो भयो। अब चाहिँ साथीहरू घरतिर लम्किन आँटेको कि त्यहाँ गएर फेरि सुत्न त पाइँदैन, किनकि हाम्रो भैलीको सल्लाह हुँदैछ।
हेलो साथीहरू कह न, हेलो साथीहरू कह न, जोर से बोलो, जोर से। हेलो साथीहरू, हेलो गाइस कह दो।
Hello guys.
वहाँ हेलो कहो ना इसी के।
Hello guys. Hello guys.
साथीहरू यहाँबाट जाने बित्तिकै हाम्रो टिम मेम्बर आउँदैछन् कि भैलो टिम मेम्बर, उनीहरूसँग पनि कुरा गर्नु छ। हुन त म झ्याप जस्तो देखिरहेको छु होला, किनकि मेरो निन्द्रा पुगेको छैन। गाडीमा सबजना वाकेको वाकै बमिट गरे गरे साथीहरू। आमामा म त बाहिर यस्तो टाउको निकाल्थ्यो अनि बल्ल कन्ट्रोल हुन्थ्यो। जाँदाखेरि त गरे होइन, ठुल्ठुलो मान्छे गरे, तिनीहरू सहे पनि। यस्तो सानो बच्चाले आउँदाखेरि साथीहरू बमिट गरेछ गरेछ बिचरा। त्यो बाबुको मम्मीले 4 जोडी त्यसको कपडा फेरिदिनु भयो क्या। बमिट गरे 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 आमा यस्तो भइगएको थियो बच्चा। त्यत्रो सानो फुच्ची थियो, सानो काखमा लिएर त जानुभएको थियो। अनि बमिट गरे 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 सिचुएसन पनि त्यस्तै थियो। अनि मोबाइलमा पनि चार्जिङ नहुने नि त फेरि। अनि त्यही भएर मैले खास त्यस्तरी भिडियो बनाएन। अब कुनै दिन चाहिँ घुम्न जानु पर्ला भन्ने सोच बनाएको छु म त्यहाँ।
I love you, I love you aunty बारी कह दो। I love you बारी कहो ना। I miss you.
I love you too, नानु। हामीहरू बाइक यति स्लोमा गइरहेको छौँ साथीहरू, हेर्नु है। होइन यस्तै गर्छ यो मान्छे। हेर त नानु बैठो लागेका हेलमेट पनि हो। हेर्नु साथीहरूले त भन्नै हुँदैन कि। ए मेरो हेलमेट उड्यो, अर्को यो वाला हेलमेट उड्न थालिहाल्छ।
2,000 years later.
साथीहरू आज दिनभरि सुतेको छु म, दिनभरि सुतेको छु। यता फेरि अर्कै चिज लागेछ कि के लागेछ? रक्सी
रक्सी लागेको छैन नि, अमिलो खान मन लाग्छ।
अमिलो खानलाई रेडी छ साथीहरू। यसलाई चिरा चिरा पार्नु छ कि, यसलाई चिरा चिरा पार्नु छ।
तिर पानी खाने खाली छिटो।
त हाली हाली खाने। दिनभरि सुतेको छ साथीहरू आज। आइ मेरो बाबु मेरो पुतलु कति भोक छ साथीहरू यो। ल मम्मी छिटो उठ्नु न हौ, चिरा चिरा पार्नु पर्यो कि। हँसिया छैन कि साथीहरू आज, हँसियै छैन।
छ यस्तो बच्चा बच्चा कहाँ त्यसले त।
छैन, ऊ त भाउजू घर गएको छन् कि, हँसिया सबै लगिछन्। देवारी लागेको कि दसैँ छुटे छैन अझै?
अब दसैँ त हाथीमा चढेर फिल्म बनाएको छु।
फिल्म बनाइसक्यो? मैले भनेको दसैँ लागेछ कि देवारी लागेको?
देवर लाग्यो, अब लाग्यो दसैँ छुटेको
देवारी लागेको दसैँ छुट्यो कि नै? कहिले छुट्यो थियो?
अस्ति नै छुट्यो।
होइन एक दिन होइन, एक दिन निम्ति देखेको थियो। साँच्ची एक दिन दसैँ बल्ल तल्ल एक दिन दसैँ छुट्यो अनि त्यसपछि फेरि देवारी सुरु भएको। देवारी दीपावली क्या साथीहरू, हामीहरू त देवारी भन्छौँ, अब थारू भाषा म मिसाइहाल्छु किनकि त्यो मेरो भाषा हो, त्यही भएर। हो कि नै?
हो हो हो।
हो कि नै? हो कि नै? हाम्रो ठुलो फेरि लास्टै ह्यान्डसम हुनुहुन्छ कि, जता गए पनि सबैले अ भाइरल बढाइ, अ भाइरल बढाइलु, oh my God, what a surprise!
My God, my God.
खै मुखमा के छ आजको?
ए के छैन, सुर्ती होला।
होइन ए गर्नु त जिब्रोमा त्यो सुर्ती हो, सुर्ती सकिरहेछ कि? ए निमो खाने मान्छे सुर्ती खाने होइन, फाल्नु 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 निकालेर सुर्ती यी गर्नु त, यी गर्नु त।
छैन के छैन।
माथि छैन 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 रहेछ। अनि कहाँ खानुहुन्छ सुर्ती?
त्यो यो उसमा
ओठमा यहाँ गिजामा हाल्नुहुन्छ यसरी यहाँ। दिनभरि सुतेको छु साथीहरू, निन्द्रा पुगाउनु परेन त भने त। अनि निन्द्रा पुगाइरहेको थिएँ कि साथीहरू, साँझ न साँझ भयो के गरौँ भनिरहेको छु म, रोटी पकाउँ क्या हो। मलाई त मम्मीले साथ दिनुभयो भने पकाइहाल्छु म, मम्मीको साथ चाहिन्छ हर हमेसा। मम्मीले साथ दिनुहुन्छ भने आशा गर्दछु म है। सु होइन त्यो चुपचाप लागेर रोटी पकाउने हो। मलाई जाँगर लागेको थिएन कि साथीहरू, अनि एउटा जाँगर लागेको थिएन। अब त्यो बिहान देखिहाल्नुभयो भ्लग मैले कस्तो थिएँ, अनि दिनभरि सुतेर त अहिले फुल फ्रेस कन्डिसन जस्तो देखिरहेको छु, तर पनि भेमराल भेमराल लागिरहेछ। अनि निमो खान मन लागिरहेको थियो, अब निमो खान मन लागिरहेको थियो, अनि के गरौँ के गरौँ भन्न लाग्थेँ। अनि त्यसपछि ठुल मम्मीलाई भने, ठुल मम्मी मलाई निमो खान मन लागेछ, अमिलो अमिलो खान मन लागेछ, त्यो गाउँमा कतै पाइन्न भनेको हाम्रो घर छ भन्नुभयो नि, जानु जानु छिटो लिएर आउनु भनेको त कुद्दै जानुभयो, लिएर आइहाल्नुभयो।
हो दुईटा ल्याएको छु म।
हो कि नै? ए हेर्नु निमुवा, ए मेरो ठुक्छु यसलाई भन्दा त ठुली मम्मीको ठुक्छु हेर्न आँटिसक्यो त।
आँटिसक्यो त, कहिले दिने हो?
मलाई त अझै निन्द्रा लागेको छ।
ल अब कति सुत्नु?
एक दिन जागे भने कति दिन निन्द्रा लाग्दो रहेछ नि ठुल मम्मी है।
2 दिन लाग्ला। 2 दिन 3 दिन लाग्छन्।
अनि त है है
एक दिन निन्द्रा भयो भने जायो भने 2 दिन निन्द्रा आउँछन्।
भोलि त मेरो बहिनीको बर्थडे।
के भनेर म त खाएँ बेसरी।
हाम्रो ठुलो मम्मी यस्तो बबाल नाच्नुहुन्छ नि, बाप रे बाप। त्यही भएर त धेरै रक्सी नखानु होला भन्छु। मेरो बिहेसम्म बाँचिराख्नु परेन, अनि त्यसपछि नाचिराख्नु परेन। त्यस्तै फुल फुल फेरेस यस्तै कन्डिसनमा रहेर ठुमुक ठुमुक ठुम्का लगाइन्गे रे लगा लगाने ठुम्का भन्दै नाच्नु परेन। मैले अहिले ठुलो मम्मीलाई हाँसो लगाएन भने साथीहरू, हाम्रो ठुलो मम्मी यस्तै हुनुहुन्छ कि, त्यही भएर टाइम टाइममा म ठुलो मम्मीलाई बेसमारी हाँसो लगाइदिन्छु। हाम्रो ठुलो मम्मी के सोच्नुहुन्छ के गर्नुहुन्छ खै त्यो त भन्न सक्दैन साथीहरू, धेरै टेन्सन लिनुहुन्छ नि। रक्सी खाएपछि त्यो टेन्सन उतार्नुहुन्छ साथीहरू। मान्छेहरू भन्छ रक्सी खाएर टेन्सन भाग्छ भन्नुहुन्छ होइन, हुँदैन, त्यो हुँदै हुँदैन के। रक्सी खाएर झन् टेन्सन लाग्छ, किनकि रक्सी खाइसकेपछि त्यो पुरानो पुरानो कुरा सम्झिन्छ नि त मान्छेले, अनि त्यसपछि उसलाई रुन मन लाग्ने, कराउन मन लाग्ने, गाली गर्न मन लाग्ने, झगडा गर्न मन लाग्ने कारण नै त्यही हो क्या। हुन मान्छेले रक्सीलाई खायो भने बिग्रिने होइन कि रक्सीले मान्छेलाई खानु भएन,
ये बड़ी अच्छी बात कही आप।
अनि त्यतिखेर कुरा बिग्रिन्छ हो कि नै?
खै त
त्यही भएर त अनि त त्यही भएर त गाली गर्नुहुन्छ। अनि त्यही भएर ठुलो मम्मीलाई म हाँसो लगाइहाल्छु हो कि नै? माया लाग्छ नि मेरो।
माया लाग्छ।
म को हजुरको भनिदिनु त, ठुलो छोरी होइन, देख्नुभयो नि।
ठुलो छोरी।
त्यही भएर ठुलो मम्मीलाई हँसाउँछु कि साथीहरू, म बानी यस्तै छ। यता साथीहरू हाम्रो निमुवा पनि रेडी भइसक्यो, चिनी हालेर चटडिन चिनी हालेर लु त अलिकति अझै हाल्नु न मम्मी। लु अब खानु खानु ठुलो मम्मी। हाम्रो ठुलो मम्मीको साथीहरू दाँत मात्रै नभएको हो, मासु मात्रै खानुहुन्न, अरू त सब मजाले खानुहुन्छ।
नै मासु खान, माछा रक्सी खाने, यति मात्रै खाने।
माछा खाने हो, रक्सी खाने हो, त्यति मात्रै हो, मासु चाहिँ खानुहुन्न। मासु लबाट म परिहालेँ त हाम्रो ठुलो मम्मीले ल्याइदिनुहुन्छ नि होइन, कता कताबाट मेरो लागि मासु ल्याइदिनुहुन्छ त पोको पारेर होइन, पोको पारेर ल्याइदिनुहुन्छ, कम्ता खुसी लाग्छ त।
के
अनि खानु क्या।
चन्नी न होइन
बाँकी नै हो।
के पिठो चन बेचन के कराइस वो भिजाइस
हेर्नु साथीहरू, हेर्नु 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 हेर्नु। ल ठुलो मम्मी एकचोटि खाएर देखाइदिनु ल।
ल म खान्छु है, ल कसरी खाऊँ
त्यस्तै गरी मिठोले भयो क्या, अलि नाटकै बेसी फेरि। वाट त त्यस्तो नगर्नु।
अब नाटक बनायो भने त्यस्तै त हो।
अनि मैले खानु पो भनेको।
म त खानु बाबा
खान्न
हाम्रो बेसीको मलाई खाल्टो रात भर्न गमगम पेट पूजा
अमिलो धेरै खाने अझै ऊ छ भने पाइल्स छ भने
पालके रोग भने मुसी चटनी खाएको पर्छ।
हुन्छ
मुस
बिना बटेकमा बुटो
अरे
मुसाको चटनी? के रोग भएपछि मुसाको चटनी खा?
पायल हुन्छ त
जसलाई पायल्स हुन्छ उनीहरूले मुसाको चटनी खायो भने ठिक हुन्छ।
मुसाको।
ए खै त मुसाको चटनी?
र अस्ति माथिन त खाइसक्यौँ।
साथीहरू अस्ति साँच्ची भने मुसाको चटनी लगाएको थिएँ, अब कुनै दिन देखाउँछु म कुनै दिन देखाउँछु म।
पाल भए पनि पालमा रोगमा उयो लागेको
काकी निम्मो खै पो के दिउँ यसरी मागिराख्नु छ अघिबाट।
झोल
3-4 चोटि साथीहरू यो झोल दिइसके। यो झोल यो निमुवा मात्रै साथीहरू मैले खाने, यस्तो झोल त हाम्रो ठुलो मम्मी यो हेर्नु मजा आइगयो।
मजा आयो
रक्सी खाने मान्छेलाई झन् मजा आउँछ कि।
होइन, फेरि खानु मन लाग्छ क्या। अब छुटीको
छुट्छ होला अझै, छुटे छैन, खानलाई छुटीको भन्नुहुन्छ। यहाँ आउनुहुन्छ कुरा मिलाउनलाई हाम्रो मम्मीसँग। हाम्रो मम्मी अब देउरानी हुन् नि त, आफू जेठानी हुन नि। कान्छी
देऊ न,
देउन फेरि हाम्रो मम्मी भएपछि नाइ त भन्नै सक्नुहुन्न कि, यस्तो मान्छे हाम्रो मम्मी। हाम्रो मम्मी राम्रो हुन्छ कि नै?
राम्रो छ।
मनको राम्रो हो न, व्यवहारको राम्रो हो न, रूपको पनि राम्रो हो न।
छैन
त हाँसेन त हाँसेन हो
अझै चाहियो चोर
के अब सिद्धीहरू कहाँ पाउने हो?
चाहियो भने चाहियो।
छ अझै।
अब मैले अलिकता अर्ने चाहियो भएको
हेर्नु अहिले भर्खर यो लागिरहेको
होइन छुटी त कहाँ
अलिकति म खान्छु।
नकाची बर्मिन बा कोरो एकचोटि और मिर्च मैले मिर्च खोजिरहेको थिएँ।
लिनु।
जटो कान्छे खोरेले बस होइन, यता हेर्नु क्या, यता
देखाउँ कता। ल
खाने होइन अब उहाँ पुल्ल एउटा एउटा बोक्न जाने हो। अब बेलुका दिन्छु के,
जान्छु क्या, जाने हो।
बेलुका दिन्छु। अब
नाइका मम्मी भात पकाइनु हो रोटी पकाइनु हो? भात पकाएर रोटी पकाउने हो क्या अब खानु। अनि म खाएँ साथीहरू, यहाँ उखु आइसक्यो। आर्जित ब्रोले ल्याइदिए उखु खुजी।
के के खान्छ
भर्खर त नि म खाएर सके, खुजी आएको पिरो लगाइरहेछ।
नानो कान्छी हाली एकचोटि मिलाएको
के दियो?
म अरू नि
के चाहियो? अनि चाहियो?
अलिकता धेरै नै म कान्छीले मागेर खान्छु क्या, यति भए पनि भइहाल्छ है।
दिनमा 5 चोटि माग्नुहुन्छ, मागेर खान्छु भन्नुहुन्छ।
त्यो बेलुका
बेलुका दिन्छु के,
बेलुका फेरि बिहान बिहान
बेलुका अहिले आउनु
बेलुका बुझ्नु भएन मम्मी, अहिले देऊ के कान्छी, बेलुका फेरि खाइहाल्छु नि अर्कोचोटि रे, हो कि नै? देख्नुभयो भनेर दिनको 5 चोटि होइन 10 चोटि पुगाउने बेर छैन भन्नुहुन्छ।
होइन,
मलाई छुटी गयो, यस्तै आँखा हुन्छ हेर्नु, यस्तै यस्तै आँखा हुन्छ अनि भन्नुहुन्छ मलाई छुटी गयो। अनि कान्छी कान्छी भोलि यस्तै हुन्छ, कतिखेर पट्याउनु छुटीको भनेर। झुटमा झुट बोल्टे है।
अहिले बल्ल अलिअलि छुटेछ नि खाएपछि।
अलिकति खायो
अब बेलुका खाने हो, बेलुका
अलिकति त अलिकति खान्छु क्या, अलिकता।
बेलुका खाने हो।
जाऊ आफैले हेला।